हेलो नमस्ते साथीहरू, हामी चाहिँ घरबाट निस्क्यौँ, 11 बज्यो है। अब यस्तै हो, शनिबार झन् ढिलो हुन्छ। यसो घरको कामसाम सिद्धाएर निस्केको छ। अहिले चाहिँ गाडी धुन जाँदैछु है, गाडी साडी धुने होइन, अनि यसो अलिकति कपाल सपाल मिलाउने, दारी सारी मिलाउने। काट्दिनँ अहिले, अब एक दुई वर्ष काट्दिनँ भन्ने प्लान चाहिँ, हेरौँ कुन दिन जोस चल्छ त्यो दिन चाहिँ काट्दिउँला। अहिलेलाई चाहिँ ठिक छ। अब गाडी धुने ठाउँ ठिकै छ यहाँ है। मलाई चाहिँ अलिक चित्त बुझ्छ, कहिले काहीँ बुझ्दैन। अब भाइहरू काम गर्ने भाइहरूले कहिले काहीँ चाहिँ राम्रो धुँदैन है, नयाँ भयो भने पुरानोहरूले त राम्रै गरिदिन्छ। हेरौँ नि त अब आज कस्तो के हुँदो रहेछ। काममा एकछिनमा निस्किन्छ होला, अझै नुहाउनु सुहाउनु बाँकी नै छ, बच्चालाई नुहाइदिनै बाँकी छ, आफू पनि नुहाएको छैन होइन। हप्ताको एकचोटि त नुहाउँ न, जाडो महिना भयो भने होइन, गर्मीमा पो सधैँ नुहाउने हो त होइन। बेलुका टक्क आयो सट्ट काम सिद्धेपछि नुहाउने गर्ने है। जाडोमा त नुहाउनु भन्दिनँ म, जाडोमा त हप्ताको एकचोटि भए नुहाउनै पर्छ होइन। अनि उसमा चाहिँ यो गर्मी महिनामा चाहिँ एकदम पसिना आउँछ है, पसिना आएर गनाएर आम्मामा शरीरहरू है यस्तो बसी नसक्नुहुन्छ। जाडोमा पनि पसिना आउँछ है, मलाई चाहिँ एकदम गर्मी हुन्छ खै के भयो, एकदम पसिनै पसिना आउँछ, के हो के हो अचम्मै लाग्छ मलाई चाहिँ। अनि टी सर्ट मात्रै लाएर बसिरहेको हुन्छ, अरूहरूले पनि सोध्छ जाडो भएन भन्छ, पसिनाले पसिना पुरै आएर भिजिरहेको हुन्छ। ल यहाँ अब भाइहरूले कस्तो धुन्छ हेरौँ है, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु, देखिरहनु भयो होला हुन त अस्ति अस्तिको भिडियोहरूमा पनि। ल आजको भिडियोमा नि यसो कमेन्ट हालिदिनु है त। अब यहाँ चाहिँ फेरि अन्तिम शनिबार यो पसलहरू सबै बन्द हुन्छ, फेरि यो फलफुल पसल हो, यिनीहरू सबै बन्द छ। गाडी चाहिँ म जहाँ बसे पनि यहीँ धुन आउँथेँ है, पहिला पनि शनिबार यहीँ आउँथेँ, अन्त कहीँ पनि जाँदैन थिएँ। अल्छी लाग्यो भने चाहिँ बरु घरमै सुत्दिन्थेँ, आउँदैन थिएँ, त्यस्तै हुन्थ्यो है। आज अलि राम्रो सुत्न पाएन, फेरि मजाले सुत्छु भनेको बच्चाले फेरि आज सुत्नै नदिएर 6 बजीदेखि है। हिजो फेरि यस्तो ढिलो भयो कि भिडियो बनाउँदा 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 12 बजिरह्यो भने 12 पनि होइन 12:30 भयो क्या। हिजो ढिलो भयो क्या, 8:30 बजीतिर आयो, खानासाना बनायो, खाँदाखेरि 9-10 बजिसकेको थियो। भिडियो बनाउँदा बनाउँदा अब यहाँ शनिबार हो, लाइन बस्नुपर्छ कि के छ हेरौँ है त। यहाँ एकछिन कुर्नुपर्ने अवस्था आयो है। ए यहाँ छ गाडी, फोहोर न फोहोर छ, अब के गर्ने, यो एकछिन कुरेर धोएर जानु पर्ला। साथीहरू गाडी धुन पाएन है, यहाँ लाइन सर्ट भयो अरे। अब दारी चाहिँ काट्न जानु पऱ्यो, अब दारी सारी मिलाउनु पऱ्यो, कपाल सपाल हल्का मिलाउनु पऱ्यो है, अनि त्यसपछि गाडी धुन जानु पऱ्यो। अब यो मेरो यो पछाडिको कार्पेट सुक्दैन कि, त्यही भएर मैले खास गाडी पहिला धोएर चाहिँ दारी काटौँ कि भन्ने प्लान गरेको, मेसिनै चलेन। अब के भन्नु, मुसाले तार काट्दियो कि भन्छ, सर्ट भयो भन्छ, बर्बाद भयो त। अब के भन्ने होला, पहिला गाडी धुन जाउँ कि उता तल फेरि चित्तै बुझ्दैन त्यहाँ, दिमाग खराब छ भने तल गएर गाडी धोएर चाहिँ आउनु पर्ला जस्तो है। यो कार्पेटहरू राखेर अनि एकछिनमा फेरि आउनु पर्ला, बरु त्यही गर्नु पर्ला जस्तो, तल गएर धुनु पऱ्यो आज है। मलाई चाहिँ चित्त बुझ्दैन फेरि यहाँ चाहिँ भाइहरूले अब अलिक धेरैजना छ, 4-5 जना छ होइन, मजाले सफा गरिदिन्छ नि त, भित्र बाहिर सबै गरिदिन्छ। यहाँ चाहिँ एकजना मान्छे मात्र छ, खासै राम्रो सफा गर्दैन क्या। अब नधोइ नहुने छ मेरो है, धुनै पर्ने छ, हिलै हिलो छ, माटै माटो। अस्ति त्यो खाल्टोमा हालेको थियो नि त होइन, त्यो टिप्पर आउने खाल्टोमा हालेर पुरै हेर्नै नहुने भएको छ। गएर अब धुनै पऱ्यो, के गर्नु, अब नधोइ हुँदैन, यस्तो डेन्जर फोहोर छ। ल साथीहरू गाडी धुनु अब अन्तै जान्छु होइन। यहाँ धोए पनि हुन्छ है तपाईँहरूले, यहाँ कुलेश्वरमा, यहाँ खोइ यहाँ चाहिँ अलिक महँगो लिन्छ जस्तो लाग्छ कि यहाँ धुनु पऱ्यो। यहाँ त बन्द छ कि अब यहाँ धुन्छ जस्तो लाग्थ्यो है, यहीँ धुनु पऱ्यो कि है बरु भनेको। होस् तलै जाउँ ए, यहाँ फेरि के हो के हो, मलाई पनि कहिल्यै धोएको छैन। धुन त धुन्छ क्यारे यहाँ, यतै धुनु पऱ्यो क्या हो बरु, त्यहीँ धुनु पर्ला जस्तो। ल तलतिर जानुभन्दा। ल हामी चाहिँ यहाँ आइपुग्यो यो साझा पेट्रोल पम्पनिर है, त्यहाँ बर्बाद भयो। अब यो छोडेर जानु पर्ला है, किनकि दुईवटा काम एकैचोटि गरौँ भन्ने प्लान छ। दारी पनि काटेर आउनु पऱ्यो। यहाँ धुन्छ है भाइहरूले, यहाँ दोष। ल हाम्रो यहाँ गाडीहरू निकाल्दैछ। यो ठाउँमा कस्तो धुन्छ हेरौँ, पहिला त राम्रो लाग्दैन थियो, अहिले चाहिँ के हुँदो रहेछ हेरौँ है त। यहाँ भाइहरूले धोइदिन्छु भनेको थियो। मान्छे स्टाफ राखेको छ क्या अहिले, पहिला एकजना मात्रै थियो, अहिले दुईजना स्टाफ राखेको रहेछ। धोइदेला नि, जोस राम्रो गर्देला। साथीहरू आज चाहिँ अलिकति हिँड्नुपर्ने अवस्था आयो है, नत्र सधैँ गाडी धोएर चट्ट जान्थेँ। आज चाहिँ यो बाटोमा हिँड्नुपर्ने अवस्था आयो। गाडी चाहिँ तलै छोडिदिएँ, ए एकछिन त्यहीँ होस् भनेर, कति होइन गाडीमा हिँडिरहनु, यसो आज चाहिँ हिँडौँ न त भनेर हिँड्दैछु है। हामी चाहिँ यो कुलेश्वर एरियामा छौँ आज, कुलेश्वरमा यहाँ काट्छौँ अनि गाडी लिन जान्छौँ है। सधैँ गाडी लिएर आउँथेँ, आज चाहिँ मनै लागेन कि, यसो सोचेको त्यता 1 घन्टा लस्ट।
यता 1 घन्टा लस, 2 घन्टा जान्छ नि त होइन। बरु त्यो 2 घन्टा एकै घन्टामा काम होस् भनेर उनीहरूले गाडी साडी धोएर राखिदिइहाल्छ पुसेर मजाले। आफू यता होइन दारी कपाल मिलाउँदा ठिक्क हुन्छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब 2-3 जना पछि पाला रे। ल अब के गर्नु, बस्नु पऱ्यो एकछिन है। टिकटक लाइभमा बसौँ न अब एकछिन। हाम्रो यो चाहिँ अब दारी काट्यौँ, अब एकछिन यहाँनिर जाँदैछौँ है त्यो गाडी लिनलाई। आज अलिकति हिँड्दैछु है, धेरै भयो नहिँडेको। अनि कस्तो के देखेँ यसो कमेन्ट पनि गर्नु न अघि र अहिले पनि। अनि अलिकति घाउ चाहिँ बनाइदिएँ यहाँ हाम्रो दाइले है। ठिकै छ, कहिलेकाहीँ त्यस्तै हो। ल अब 1-2 महिना 5-6 महिना अझै पालौँ कस्तो देख्दो रहेछ, अनि अलिक पछि चाहिँ काट्नु पर्ला। एउटा भाइ लड्यो रे अनि पैसा छैन रे है। यस्तो सानोतिनो सहयोग चाहिँ मैले राख्दैन कि, यस्तो सहयोग त कति गरेर हुन्छ, त्यही पनि युट्युबमा किन हाल्नु भन्ने हुन्छ होइन।
त्यो भ्याउँछ भ्याउँछ के
ल है त, अब बिचरा बाबुलाई धेरै होइन 100 रुपियाँको औषधि हो है, त्यही पनि अब सानो सहयोग हुन्छ कसैलाई भने गरिदिउँ।
जस्तै जस्तै।
ल दाइ धन्यवाद दाइ। यहाँ पैसा दाइ, यहाँ पैसा।
बनाउनु दिएछ मैले त।
ल है, यस्तो यो गरिरहेको हुन्छ क्या हामीले यस्तो सहयोगहरू होइन, देखाउँदैनौँ कि किन देखाउनु होइन। यो ठुलो सहयोग चाहिँ होइन, तर नहुनेको लागि यो धेरै हो है। 100 रुपियाँ पनि नभएर मान्छे बिरामी भएर ज्वरो आएर बिचरा ढलिरहेको छ अरे, अब पैसा छैन दाइ भन्छ, लगिदिनु परेन हो। यस्तो हुन्छ कि यो विशेष गरी यो आमा बुवा नहुने भाइहरू हो है। उहाँ चाहिँ आमा बुवा हुनुहुन्न, अब काम पनि गर्दैन क्या, अलि अल्छी छ, जागिर सागिर पनि खाँदैन, के गर्नु त अब बेरोजगार छ नेपालमा, यस्तै हो। सहयोग गरिदिउँ थोरै है। यस्तो सानो कुराले पनि कति इफेक्ट गर्छ हेर्नु त, पैसा नभएर बिचरा बिरामी भएर कति मान्छेहरू ढलिरहेको हुन्छ है। के गर्नु, रोजगारी छैन नेपालमा, यस्तै हो नि समस्या छ हेर्नु। धेरै ठुलो कुरा पनि थिएन कि यो होइन, त्यही पनि मान्छेलाई यति अप्ठ्यारो गाह्रोहरू हुँदो रहेछ क्या है जीवनमा, यत्रो सानो कुराले पनि अप्ठ्यारो हुँदो रहेछ। त्यहाँतिर अब हामी कति बज्यो, 2 बजे क्या हो, गाडी यहाँ रहेछ धोएको है, कस्तो रहेछ हेरौँ, चित्त बुझ्दै धोएको जस्तो हेर्दाखेरि। ल अब हामी गाडी लिएर जान्छौँ। ए बाँदरहरू यहाँ दौडिरहेको छ बच्चाहरू, आऊ ल आऊ, कस्तो धोएछ हेर्नु, बस बस चकचकाचक गर्दा जस्तो छ है, दामी गरेर रहेछ, जस राम्रै गर्दैछ। अस्ति चाहिँ अलिक भाइहरू अर्को अर्कै थियो, त्यति सफा जस्तो लाग्दैन थियो। आज चाहिँ हेर्दाखेरि एकदम दामी गरेछ। तर के काम यो ठाउँमा रोक्दाखेरि त्यही त हो नि, फोहोरै फोहोर हुन्छ फेरि है, जस्ता त्यस्तै। ल साथीहरू, अब हामी चाहिँ यसो बाबुहरू नानीहरूलाई खाजा खान जाँदैछौँ लिएर है एकछिन, अनि खाजा खाएर चाहिँ हामी अब कामतिर लाग्छौँ।
हेलो।
हो भन न, हो भन न, हो भन न, यहाँ यता हेर त, यता हेर न, टेन्सन यहाँ अब भूत बनेको हे गर्दैन। हेलो भन त, हेलो भन न, अब खाजा खान जान लाग्यो भन त टेन्सन।
भूत बनो, भूत भूत। हेलो।
यता यहाँ एउटा ठुलो पनि आयो, अब हामी जाँदैछौँ, मोबाइल बिर्सेछु यहाँ भन्नेले नगर ल। मोमो खाने कि चाउमिन खाने तिमी? ल ल, तिमी के खाने?
नखाने। के खाने? औ
तिमी के खाने भन छिटो। खै भनेको, यता हेर त, के खाने भन ल, ल आफै भन ल, के खाने?
यता फर्केर भन, यता हेर्न, यता। आफ्नो घरे आफ्नो सक्छ।
लड्छ अहिले, के खाने तिमी छिटो भन न। पानी, चाउमिन, ल
चिकन चाउमिन,
चाउमिन, ल ल ल ल।
चाउमिन चाउमिन।
मिष्टान्न भोजन आयो हाम्रो यहाँ, भाइहरूले बनाइदिएछ मिठो। यहाँ हाम्रो बाँदर रोयो खाने बेलामा, यता हेर
गाडी चाहियो।
छिटो दिने भयो, हाँस ल, रोइरहेको मान्छे हाँस्छ चाउमिन खाँदा खाँदा। ल ल खाऊ ल खाऊ ल छिटो खाऊ ल।
गाडी गाडी।
ल हाम्रो बाबुले आफै खाने भइसक्यो यहाँ। ए डेन्जर छ
सुत्दाकै बानी।
यो आफै पेटबाटै सिकेर आयो।
ठुलो बानी होला।
ल खाऊ ल। ओहो
सुइटरको बानी भन्छ तिनीहरू त के हो? सबैको बानी त हो। पहिला त त्यसै गर्थ्यो क्या।
अहिले पनि गर्छु।
के गरे भाइले यो?
ल खाऊ ल खाऊ। हुन्छ बढी हुन्छ कि तिमीलाई? बढी हुन्छ? खाँदै गर, अलि बढी भने नखाऊ ल। हुन्छ खसीको हो के हुन्छ फरक पर्दैन, हालिदिन्छ। ल हाम्रो यहाँ गम कि गम खाँछ हिरोले।
ल यहाँ चाहिँ हाम्रो बाउ छोरा चाहिँ
आमामा मलाई डेन्जर भोक लागेको छ, खाना त भात खाएको हो।
लाग्छ।
ल खाना त खाएको हो।
खाना खान पनि पुगेन जस्तो, सानो भेटो ल ल खा, ड्याङ खाइदेऊ ल।
3 बज्यो।
म पनि खाने। आँखा छ पोख, आँखा छ त्यो
50 रुपियाँ छ। पिस लिएर आउनु पर्छ नि त।
ल भयो
प्लेट
भयो निसा।
यहाँ हाल्दैन हुन्छ के दुइटा युज गर्ने, एउटा यहीँ हालिदिन्छु ल। सबै अनुसार एउटा मोमो
अचार पिरो हालिदियो।
अचार भइसक्यो, खुवाएर खाऊ
के भन्छ 50 रुपियाँ। ए अहिले एकछिन गर्दा नि ल, यो बनाउनु पऱ्यो।
ल भयो ल,
त्यो सिधै गर्दा नि हुन्छ।
Thank you साथीहरू। अब हामी एकछिन काममा जान्छौँ है। यहाँ फोटो खिच्नु पर्ने रहेछ। दिदी जाऊ, म दादासँग जाऊ ल। अब यो फोटो खिच्नुपर्छ है, फोटो खिचेर यस गरेर नेक्स्ट गर्नु पऱ्यो, त्यसो बल्ल अनलाइन बस्नु पाउँछ है। अब 3 टिप हान्छौँ, 3:30 भयो। पैसा पनि दह्रो सिद्धिँदो रहेछ है शनिबार भन्ने मात्र रहेछ शनिबार है। परिवारसँग बसेपछि यो चाहियो ऊ चाहियो त्यो चाहियो भनेर कमाइ पनि नहुने अनि पैसा पनि धेरै सिद्धिने रहेछ। अब नबस्नु पनि नहुने हेर्न अब है, एकचोटिको जीवन हो, यसो फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो होइन। यो भने चाहिँ अब हामी 3 टिप गर्छौँ, 300 रुपियाँ कमाउँछौँ आउँछौँ है। बोनस चाहिँ 300 भने है, फेरि पैसा चाहिँ 1000 जति होला। ल ठिकै छ, 1000 कमायो भने जति कमायो नि। अब एकछिन 3 भनेपछि 4 5 6 3 घन्टा काम गरेर आउँछ है त। हामी 1 किलोमिटर हो कि 2 किलोमिटर आयौँ होइन, मैले अलि हेरिनँ त्यहाँ। जम्मा 140को टिप गरेँ है सुरुमै। अब हुन चाहिँ धेरै नजिक हो है, 2 किलोमिटर हो कि कति थियो, अब 1 किलोमिटर 2 किलोमिटर त्यस्तै होला, नजिकै थियो। हुन चाहिँ अब इनड्राइभमा भएको भए त्यसको चाहिँ 250 जति आउँथ्यो होइन। यहाँ चाहिँ कति आयो भने होइन 140, यहाँ हेर्न सक्नुहुन्छ। खै नेटै नचल्यो है के हो यो, यसरी हेर्नु मिल्थ्यो कि। ल हाम्रो 161 आएछ है बोनसले गरेर चाहिँ, नत्र चाहिँ कति थियो 140 थियो होइन। अब त्यो पनि पुग्दैन होला नि होइन। 167 दिएछ, 22 रुपियाँ बोनस दिएछ, ठिकै छ है। हेरौँ अब 3 टिप गर्ने भनेर राखेको छु, राख्नु चाहिँ गर्नु चाहिँ कति गरिन्छ थाहा छैन। फेरि इनड्राइभ पनि हेर्दैछु, यहाँ इनड्राइभ पनि ठिकै छ होइन। ल हेरौँ केमा काम आउँछ। यसो 6 बजीसम्म गरौँ भन्ने हो, 2 घन्टा, 4 बज्न आँटिहाल्यो होइन। ल लगभग 2 घन्टा पनि भएको छैन है, 3 टिप सिद्धियो। त्यस्तो 1 किलोमिटर पनि नगइकन आउँछ भन्ने आज सोचै थिएन कि है, एकदम छोटो छोटो आयो है। अरू बेलामा नि यसरी आइदिनु नि है, 12 टिप यस्तो यस्तो गर्दाखेरि अरू बेलामा आउँदैन होइन त। आज जब मान्छेलाई कहिले पनि जीवनमा सन्तुष्टि चाहिँ हुन सक्दैन, किन भन्दाखेरि अब मैले 3 टिप गरेर सिधाएँ होइन, अघि मलाई सिद्धिँदैन जस्तो लागेको थियो 6 बजीसम्ममा, अहिले हेर्न न 6 नबज्दै 5 बजेको छैन नि, 6को कुरै छोड्नु 5 बजेको छैन होइन। अनि 1000 रुपियाँ कमायो भनौँ न बोनस सुद्धले गरेर है। अब म टिप नगर्न पनि सक्छु, एउटा कुरा सानो सेयर गरौँ। सेयर गरिसकेपछि चाहिँ अब तपाईँहरूलाई चाहिँ म किन सेयर गर्नु मन लाग्छ भनेको, सेयर गर्नु मन लाग्यो भने चाहिँ है, यो महिना यति धेरै पैसा आयो है, आमामा है, यति धेरै पैसा आयो, म अचम्म लागिरहेको छु कि। म पैसा मात्रै देखाउँछु है तपाईँहरूलाई, मेरो युट्युबको मार्फतबाट है, युट्युबबाट चाहिँ आयो होइन, तर युट्युबको मार्फतबाट पैसा आयो है। अब यत्तिकै कमाउँदै जाने हो भने है महिनामा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो फेरि मलाई आज लगभग 10,000 आयो भनौँ न, 150 रुपियाँ कम छ होइन। अनि अब यसरी मलाई अब फुल हेर्न नमिल्ने रहेछ स्टेटमेन्ट, अस्ति नै पनि आएको थियो। टोटल मलाई यसपालि 35,000 आयो है, 35,000ले गरेर अब मसँग लगभग 70,000 जति हुने भयो क्या यो महिना बस्ने भयो खर्च घटाएर है। अनि म यति भाग्यमानी छु जस्तो पनि लाग्छ कहिलेकाहीँ है। यो उसको लागि चाहिँ है, फेरि पैसाको लागि चाहिँ, पैसा चाहिँ हत्तपत्त मलाई भनौँ न धेरै भयो है, यस्तो कमी नभयो कि पैसा चाहिँ मलाई कहिले जग्गाबाट आउने होइन, कहिले भिडियो बनाउनु पऱ्यो भाइ भन्ने, कहिले के भन्ने, त्यसरी आइरहेको छ है। अब एउटा सानो कुरा पनि म सेयर गर्न चाहन्छु एकैछिन है त, म यहाँ गाडी रोक्छु अनि तपाईँहरूलाई सेयर गर्छु है। ल साथीहरू, के कुरा सेयर गर्न चाहन्छु भने म किन एकदम भाग्यमानी छु जस्तो आफूले आफूलाई लाग्छ भने है, मैले चाहिँ इपिएस कोरियाको इक्जाम 2010मा चाहिँ मैले भनौँ न मेरो एउटा साथी कोरिया गएको थियो है। त्यसपछि साथीले चाहिँ मलाई कोरियन भाषा पढ कोरिया लाँदैछ भन्यो कि है, 2010मै भन्यो भन्नु चाहिँ। अनि हामीलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो भने अब ए हावा मुला बकम पैसा गफ हान्छस् होइन, गफ दिन्छस् भने जस्तो लाग्यो, पढेन होइन। पढ्नु त पढ्यो तर त्यो इन्स्टिच्युटमा गएर पढेन, हल्का फुल्का सिरियसली लिएन कि। अनि पास भइयो, केटो त गइयो है 11तिर, 2011तिर।
अनि त्यसपछि अब विश्वास लाग्यो क्या, हो रहेछ है, यसले त गफ हाने होइन रहेछ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अनि हामीले पनि पढ्न थाल्यो। 2011मा पढ्यौँ, पास भयो है। अनि दुई वर्ष म्याद हुन्छ कि इपिएसको। अनि पास भएपछि मैले 100मा 98 हानेको थिएँ, एउटा मिस्टेक भएको थियो। अनि 2011 पनि सिद्धो, अब कोरिया जाने हो होइन भनेर पुरै कि कामसाम पनि नगर्ने, डुलेर हिँड्ने, अब कोरिया जाने भनेपछि त क्या हुन्छ नि त होइन। अनि 2011 अब सिद्धो, 12 सिद्धो होइन, 2 वर्ष त्यत्तिकै लस भयो है, भिसा पनि आएन। अनि त्यसपछि कोरियन भाषाप्रति अलिकति इन्ट्रेस्ट पनि घट्यो होइन त्यतिखेर। अनि 13तिर इक्जाम दियो, फेल भइयो है। 14मा फेल भइयो, दियो, फेल भइयो। अब ओहो यस्तो पाराले त भएन, अलिक मेहनत गर्नुपर्छ भन्ने जस्तो भयो क्या है। अनि त्यसपछि पढ्न त पढेको होममै, घरमै पढेको होइन। अनि 2015को इक्जाम थियो, त्यतिखेर चाहिँ पढ्दै गर्दाखेरि अब घरमा पढेको त्यस्तो राम्रो हुँदैन नि त होइन, पहिला त इन्स्टिच्युटमै गएर पढ्यो, राम्रै भएको थियो। अनि त्यसपछि यो कुरा किन भन्दैछु भने म तपाईँलाई अलिकति एउटा गड जस्तो गड फिलिङ हुन्छ नि, गडको बारेमा भन्न लाग्यो है। किनकि मलाई चाहिँ के लाग्छ भने अलिकति म सानो सानै थिएँ कि कति थियो उमेर, मलाई एकदम साइन्स मनपर्छ है, साइन्सको यो कुरा थ्योरीहरू एकदम मनपर्छ। अनि मैले स्टेफेन हकिन्सको चाहिँ एउटा there is no God भन्ने हेरेको थिएँ कि, त्यहाँ चाहिँ यो पृथ्वी सृष्टि हुने बेलामा चाहिँ गडले होइन कि यो चाहिँ एउटा रेले, गामा रे, गामा रे त होइन, यो ब्ल्याक होल, ब्ल्याक होल होइन, big bang theory हेर्नुभएको छ कि छैन तपाईँहरूले है। बिग ब्याङको थ्योरीमा चाहिँ आफै उत्पन्न के, आफै उत्पन्न भएको थियो भनेर उहाँको थ्योरी एउटा हेरेको थिएँ त्यतिखेर, युट्युबमै हेरेको हो, धेरै अगाडि हेरेको है। स्टेफेन हकिन्स अहिले बित्नु पनि भइसक्यो, तपाईँहरूलाई चिन्नु पनि सक्नुहुन्छ होला। उहाँको थ्योरी हेरेको थिएँ। अब गडप्रति चाहिँ मलाई चाहिँ त्यस्तो सिरियस चाहिँ कहिले पनि छैन क्या, म एकदम अहिले पनि छैन छन त होइन, त्यति धेरै सिरियस छैन। मलाई चाहिँ अब अलि मेरै व्यक्तिगत विचारमा चाहिँ म चाहिँ 100% नास्तिक चाहिँ होइन होइन, तर पनि मलाई चाहिँ गडप्रति चाहिँ अलिकति भनौँ न अलिक कम विश्वास थियो होइन। त्यसपछि मैले झन् त्यो there is no God भन्ने एउटा थ्योरी हेरेँ, त्यसपछि मलाई धेरै क्या धेरै नै मलाई त्यो ए हुँदैन जस्तो लाग्ने कि है। अनि अब फेरि आएँ यता इक्जामको कुरा गरौँ है। अनि त्यो एउटा सानो मलाई थ्योरीले गर्दाखेरि ए गड हुँदैन भने जस्तो फिल अहिले पनि हुन्छ, तर पनि त्यो फिल भए पनि अब म एउटा कुरा भन्न चाहन्छु है, अहिलेको अवस्थामा के भन्न चाहन्छु भने, अनि म 2015मा इक्जाम दिँदै थिएँ होइन, दिँदै थिएँ होइन, हलमा गयो, हलमा गएपछि अब हुन्छ नि त आफ्नो नम्बरहरू कहाँनिर पऱ्यो भनेर खोज्दै थिएँ। एउटा केटी बहिनी आयो है, दाइ कता हो, मेरो यति यति नम्बर थियो भनेको थियो कि, अनि मेरो पनि यति यति नम्बर भनेर खोज्दै थिएँ। ठ्याक्कै त्यो बहिनी र म चाहिँ अब त्यो खोज्ने क्रममा बहिनी चाहिँ पछाडि रहेछ, म चाहिँ अगाडि परेँ होइन। अब सेल्फ पढेको भएर चाहिँ मैले चाहिँ अब सकिन्छ सक्नु त होइन, सेल्फ पनि पढ्न सकिन्छ, नसक्ने होइन। पहिला सुरुमा चाहिँ इन्स्टिच्युट चाहिँ गएर पढ्नु है, सुरुमा जानु, अनि त्यसपछि आएर चाहिँ घरमा पढ्दा हुन्छ है। पछि फेल भयो भने है, दुईचोटिमा चाहिँ 100% पास जस्तो लाग्छ है मलाई यो इपिएस कोरियाको। सुरुमा चाहिँ प्रायः जस्तो फेल हुने चान्स धेरै हुन्छ, अनुभवको कमीले पनि है। अनि दोस्रोचोटि चाहिँ अब मैले भोगे अनुसार भनिरहेको छु है। अनि गडको कुरा कहाँबाट आयो भन्ने कुरा भन्नु लाग्यो। अनि आज पनि मलाई एकदम अब खासै विश्वास नभए पनि एकदम गडलाई चाहिँ धन्यवाद, thank you दिन चाहन्छु कि जहिले पनि मैले भए पनि नभए पनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है गड, आज तपाईँ नभएको भए म यतिसम्म हुने थिइनँ, तपाईँले धेरै सहयोग गर्नु भइरहेछ मलाई, गडले चाहिँ मलाई दिइरहेछ क्या, एकदम दिइरहनु भएको छ है, जे कुरा पनि दिइरहनु भएको छ, पैसा मात्रै होइन हरेक कुरा दिइरहनु भएको छ। मेरो जीवनमा चाहिँ म चाहिँ विश्वास नगर्ने मान्छे, तर भड्केर गएको हुन्छ नि एउटा आफ्नो आमा बाउबाट भड्केर गएको छोराछोरीलाई चाहिँ आफ्नो आमा बाबाले चाहिँ कहिले पनि हेला गर्दैन है। आफ्नो सृष्टि हुन्छ नि, आफूले कोखबाट जन्माएर निकालेको बच्चालाई चाहिँ तपाईँ जति नराम्रो होस्, तपाईँ जति कुलुङ्गार होस् है, तपाईँलाई चाहिँ त्यो आमा बाबाले जहिले पनि है, एउटा ड्रगिस भए पनि बाबा आमाले चाहिँ त्यो छोरालाई चाहिँ धेरै माया गर्छ है। तपाईँ चोरै गुन्डै फटाइ भए पनि बाबा आमाको नजरमा चाहिँ एकदम माया गर्ने व्यक्ति हुन्छ कि उहाँहरूले चाहिँ धेरै माया गर्नुहुन्छ। हो त्यस्तै गड पनि हाम्रो बाबा आमा हुनुहुन्छ कि उहाँले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ कि म चाहिँ भड्केको छोरा हो, म चाहिँ हराएको भनौँ न, कता कता मोडेको छोरा हुँ, तर पनि उहाँले चाहिँ मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ है। किन भन्दाखेरि चाहिँ जब मैले त्यो इक्जाम दिँदै थिएँ है, अनि त्यो बहिनीले चाहिँ पहिल्यै सुरुमै भनिसकेको थियो, दाइ तपाईँलाई चाहिँ आउँछ कि आउँदैन भनेको थियो क्या। बहिनी मलाई त आउँदैन, म त अब अलिअलि पढिरहेको मान्छे हो, घरमै पढेको, सेल्फ पढिरहेको छु, मलाई खासै आउँदैन, जति आउँछ त्यही गर्छु भनेर सिकाइदिनु है दाइ भनेको थियो कि। हुन्छ मलाई आउँछ भने म सिकाइदिउँला। अब त्यतिखेर हाम्रो पेपरमा थियो, आजभोलि इपिएसमा पेपरमा हुँदैन फेरि, आजभोलि च्याट्ट कम्प्युटरमा हो, त्यो ल्यापटपमा के अरे ट्याबमा ट्याग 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 दिने हो है। अस्ति पनि म पास भएको मान्छे हो है, पासर हो, तर मलाई चाहिँ के कन्फिडेन्स भयो, 100% मेरो भिसा आउँदैन भन्ने जस्तो लागेर मैले मेडिकलै गरिनँ है। तर यो पालि चाहिँ म मेडिकल गर्छु होला जस्तो लागिरहेको छ, किन भन्दा भोलि सोध्न जाउँ कि मेडिकल गरौँ कि जस्तो लागेको छ कि, एउटा भ्लगको लागि भए पनि एउटा यस्तो अब बनाउँ कि जस्तो पनि लागेको छ है। यस्तो यस्तो ठाउँमा गएर मेडिकल गर्नुपर्छ भनेर छन् त छ, मैले मेडिकल गरेको पोहोर वर्षको मेडिकलमा चाहिँ छ, यो वर्षकोमा चाहिँ रिमेडिकल गर्नु पनि मैले गरिनँ है। मलाई इन्ट्रेस्ट पनि लागेन क्या खास, ए म कोरिया जान्न अब भन्ने जस्तो पनि भयो। किनकि अबको दिनहरूमा चाहिँ मेरो पैसा चाहिँ मलाई चाहिँ 70,000 चाहिँ 100% अब मेरो कन्ट्याक्ट राम्रो भयो भने है 70,000 100% बच्छ जस्तो लागेको छ। किनकि अघिल्लो महिना पनि मैले 1 लाख बचाएँ, यो महिना पनि मेरो अब आज 26 गते हो, 27 28 29 30 है, 4 दिन बाँकी छ। आज कति छ भने मसँग 61 62 63 64 65 लगभग 65,000 छ होइन मसँग अहिले। 65 भनेपछि 5 दिनमा मलाई 10,000 जति 100% मैले जम्मा गर्न सक्छु यदि राम्रो काम गरेँ भने होइन। अब केही भएन भने होइन, गाडीसाडी बिग्रेन भने यो पालि पनि मेरो 70-80 हजार बच्ने भयो क्या है। अर्को महिनादेखि पनि मेरो अब कन्ट्याक्ट छ है, त्यो कन्ट्याक्ट मैले राम्ररी गरेँ भने चाहिँ अर्को महिनादेखि मेरो चाहिँ लगातार 70-80 हजार बच्छ क्या महिनामा, नेपालमै बच्छ है। तपाईँहरू चाहिँ फेरि मेरो यो पैसा बचाएको छ, मैले ट्याक्सी चलाएर बचाएको होइन है, मेरो ट्याक्सी चलाएर बचाउँदा 50-60 हजार बच्छ होइन। मेरो युट्युबको मार्फतबाट है मैले अब महिनामा मेरो 20,000 बच्छ होला। यो महिना चाहिँ मलाई 35,000 आयो है, मैले यो महिना बचाउन सकेको छैन। यो महिना मैले लगभग भनेपछि 70 भने 35,000 जति 35-40 हजार बचाएँ कि है। यो महिना मैले धेरै दिन काम गरेन, तपाईँहरूलाई पनि थाहा होला, लगभग मैले एक हप्ता काम गरिनँ। अनि त्यसपछि यो रुम सर्ने बेला मेरो 10-20 हजार खर्च पनि भयो, सपिङहरू पनि गरेँ, 20-30 हजार सिद्धियो। प्लस त्यसपछि मैले 6 दिन काम नगर्दाखेरि कति सिद्धै सिद्धियो होइन, त्यो कुरा त्यहाँ छँदैछ। त्यही भएर यो पालि मैले चाहिँ यदि मेरो युट्युबबाट नआयो भए मेरो 35,000 मात्र हुन्थ्यो। अब म यो 3-4 दिनपछि मैले 50,000 बुझाउँछु। एउटा भाइलाई मैले घटाइरहेको छु है, एउटा भाइलाई मैले जापान जाने भनेर चाहिँ 1.5 लाख मागेको थियो। एकदम यस्तो आनन्द आएको छ, यस्तो खुसी लागेको छ। त्यो भाइको मैले यो 2 महिनाभित्रमा 60,000 तिरिसकेँ है, 60,000। त्यो भाइलाई मैले छुट्टै तिरेर यता छुट्टै 50-50 हजार तिरिरहेको छु है। अब त्यो भाइको 1 लाख बाँकी छ। अब त्यो 1 लाख पनि मैले यसरी नै राम्रो भइरह्यो भने यो 5 महिनाभित्रमा मैले त्यो 1 लाख तिर्न सक्छु है। अनि अब आयो फेरि कुरा, गडले चाहिँ मलाई किन माया गर्छ भन्ने कुरा है। यो चाहिँ तपाईँहरू सबैलाई गर्नुहुन्छ, मलाई मात्र होइन, सबैलाई माया गर्छ है। गडले चाहिँ सबैलाई हेर्नुहुन्छ है, सबैलाई छानेर यो संसारमा ल्याएको हो है। एकदम माया गर्नुहुन्छ है। तपाईँलाई चाहिँ रिस होला, म एकदम संसारको दुखी मान्छे म पनि हो है, म पनि दुखी हो, तर त्यो दुःखमा पनि खुसी खोज्नुहोस् है। किनकि अब ल हेर्नु, हिजो म घर जाँदा अब यो कुरा त अलि नराम्रो नमिठो लाग्ला, त्यही पनि भनौँ है। अब मेरो श्रीमती चाहिँ अलि अल्छी हुनुहुन्छ, उहाँले चाहिँ खाना पकाइदिनु भएन। अब मैले गएर तरकारी खानासाना पकाएर खाँदाखेरि अनि भाँडासाँडा माझ्दाखेरि मेरो लगभग 12:30 बज्यो होला हिजो है सुत्दाखेरि होइन। त्यो दुःख जस्तो लाग्दैन है मलाई यो कुराहरू चाहिँ। यो भनेको अब उहाँको बानी व्यवहार त्यस्तो छ होइन, उहाँलाई अब सम्झाउनु बुझाउनु मैले पर्छ होइन, भन्न त मैले भनिरहेको छु, त्यही पनि उहाँले बुझ्नु भएको छैन होइन। अब होला उहाँमा पनि सुधार आउला है। त्यस्तो कुराहरू भनेको मलाई पनि नर्मलै लाग्छ। अब मेरो मम्मीहरूले चाहिँ गाली गरिरहनु भएको छ, त्यही पनि ठिकै छ। जीवनमा चाहिँ अब मैले चाहिँ श्रीमतीलाई अब मेरो सोचबाट भन्दैछु है, म मेरो आफ्नो व्यक्तिगत सोच, तपाईँको आफ्नो आफ्नो सोच हुन्छ। मलाई चाहिँ के जस्तो लाग्छ, अब ठिकै छ, अब उसको बानी यस्तै छ भने उसलाई म सुधार्छु, राम्रो गर्छु भन्ने जस्तो लाग्छ। अब छोडेर जाने चाहिँ विकल्प होइन जस्तो लाग्छ है। किनकि मलाई पनि सानोमा 3 वर्ष 4 वर्ष हुँदा मम्मीले भन्नुभएको थियो, छोडेर जानुभएको थियो होइन। त्यही भएर मलाई चाहिँ एकदम के कस्तो अब लाग्छ भने बाबु नानीहरूलाई चाहिँ छोडेर जानुहुन्न, त्यही भएर बाबु नानीहरूलाई समय दिनुपर्छ होइन, टाइम दिनुपर्छ भन्ने कारण त्यही हो कि समय दिनुपर्छ है। मलाई चाहिँ नपाएको हो र एकदम कस्तो लाग्छ कि दुःख लाग्छ कि भित्री मनदेखि नै अहिले पनि चित्त दुखेर आउँछ अहिले पनि यसो सम्झ्यो भने है, यस्तो किन छोड्यो होला जस्तो। एउटा अब आइमाईको पछि लागेर जानुभयो, त्यही भएर दोस्रो बिहा चाहिँ गर्नुहुन्न। ल ठिक छ, उहाँ बितेर जानुभयो, डिभोर्स गरेर जानुभयो भने छुट्टै कुरा हो होइन। सकेसम्म नगर्नु डिभोर्स, मिलेरै बस्नुहोस् है।
अब कुनै कुनै कुराहरूमा कम्प्रोमाइज पनि गर्नु। ल अब फेरि यो अलिक भिडियो लामो हुन्छ, यहाँ 11 मिनट भयो, आज चाहिँ माइन्ड नगरिकन हेरिदिनु है त। अनि त्यसपछि इक्जाम दिँदै थिएँ, दिँदै थिएँ, दिँदै थिएँ, अब मिस्टेकहरू हुँदै गएछ क्या मेरो, त्यहाँनिर मिस्टेक हुँदै गएछ। अनि बहिनीले चाहिँ देखेछ, ल दाइ एकछिन पर्खिन दाइ भनेको। अनि किन बहिनी के भयो भनेको, दाइ तपाईँलाई आउँदैन रहेछ, त्यो नआउने नआउने छोड्नुहोस्, आउने आउने गर्नु न, तपाईँलाई कन्फिडेन्स भएको भनेको। ल ठिक छ भनेर टक्क मैले चाहिँ आउने आउने गरेँ होइन। 5वटा क्वेसन चाहिँ म कन्फ्युज भएँ कि, यस्तो कन्फ्युज भयो कि अब कुन हो कुन हो कुन हो कुन हो जस्तो लाग्यो कि। त्यतिखेर हामीले पेपरमा गर्ने भएको भएर उहाँहरूलाई सजिलो थियो, यसको एन्सर यो, यसको एन्सर यो, यसको एन्सर यो भनेर 4वटा अप्सन हुन्थ्यो कि होइन, क्वेसन एउटा हुन्थ्यो, हाम्रो एन्सरमा 4वटा हुन्थ्यो। अनि त्यो बहिनीले चाहिँ मलाई दाइ यसको एन्सर यो, यसको एन्सर यो, यसको एन्सर यो भनेर 5वटा क्वेसन एन्सर मलाई सिकाइदिनु भयो। ट्याक्क सिकाइदिएपछि अब घर आइयो। त्यतिखेर लगभग 36 होइन 40वटा क्वेसन थियो क्यारे, 36वटा मिलाएँ है मैले। अनि 36वटा मिलाएँ होला सायद है, अलि बिर्सेँ, धेरै अगाडि कुरा, 2015को कुरा, लगभग 10 वर्षै बढी भयो क्यारे होइन। अनि त्यसपछि घर आएँ, अब सन्सिनिम कहाँ गएँ। सन्सिनिम भनेको पेपरमा हामी चिन्ह लाएर जान्थ्यौँ कि, अनि सन्सिनिमलाई देखाएँ, मिसलाई, सन्सिनिम भने मिसलाई गएर देखाएँ। मिसले चाहिँ तपाईँको यतिवटा मिलेछ अब भने, अनि पास हुन्छ कि फेल हुन्छ भने, त्यो त थाहा छैन, अब पछि लास्टमा मात्र थाहा हुन्छ, सबैको क्वेसनहरू हेर्छ नि त, अनि रिजल्ट आएपछि मात्र थाहा हुन्छ, अहिले थाहा हुँदैन भने ठिकै छ, चित्त बुझाएको थिएँ। अनि त्यसपछि रिजल्ट आयो है, बा पास भएछ क्या। त्यो 5वटा एन्सर उहाँले जुन सिकाएको थियो नि, त्यो 5वटा ठ्याक्कै सबै मिल्यो कि, 5वटा सबै मिलेर पास भएको है। अनि त्यसपछि त क्या ह्याप्पी के, एग्रिकल्चरमा हो है, म्यानुफ्याक्चरमा गयो भने एग्रिकल्चर बुङ्गुर फार्ममा गरे। त्यसपछि त यति ह्याप्पी भयो क्या। अनि कोरिया गइयो होइन, सबभन्दा फर्स्टमा आउँछ नि, फर्स्टमा भिसा आउने बेला मेरै आएको थियो कि, त्यो जुन अघिल्लो दिनमा आउँछ नि, त्यो यस्तो हुन्छ कि सिजन, चाँडा सिजन हुन्छ, चाँडा सिजनमा चाहिँ 3 दिन कि कति दिनमा नामहरू राख्छ कि, फटफट राख्छ 3 दिन। त्यो 3 दिनमा राख्दाखेरि सबभन्दा अब 2016को जुन जुलाईतिर, जुनमा हो कि जुलाईमा हो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुनमा होला, जुनमा ठ्याक्क आयो है। अनि जुनमा आयो, ढ्याकढुक ढ्याकढुक गऱ्यो, 6 महिनाभित्र त कोरिया छोरा होइन। अनि त्यतिखेर मलाई कस्तो फिल हुन्थ्यो नि, हुन त मैले पनि एकदम मेहनत गरेको थिएँ त्यतिखेर। मैले ट्याक्सी चाहिँ चलाउँथेँ, तर त्यस्तो रेगुलर चलाएको थिएन। ट्याक्सी भन्नाले प्राइभेट गाडीहरू पहिला लिएर हिँड्थ्यो कन्ट्याक्टमा, त्यसरी ट्याक्सी नै भनेर चाहिँ चलाएको थिएन, किनकि अब कोरिया जाने भनेर त्यता मात्र मन थियो कि। अब त्यतिखेर मेहनत पनि गर्नुपर्छ है साथीहरू, एकदम मेहनत गर्नुहोस् है, पढ्नुहोस्। तपाईँले कोसिस गरेन भने फेरि गडले दिँदैन है, यो एउटा चाहिँ ग्यारेन्टी नै हो। अब 2015मा मैले 10मा इक्जाम सुरु गरेको, 2000देखि गिभअप दिएन मैले। 2010मा फेल भइयो, 11मा पास भइयो, 12 फेल, 13 फेल, 14 फेल, 15, 6 वर्ष लाएर मैले सङ्घर्ष गरेर मैले पढेर म कोरिया गएको है। 6 वर्षसम्म छचोटि भने चाहिँ 5चोटि इक्जाम दिएर म कोरिया जाने मान्छे म पनि हो है। एकदम पढ्नुहोस्, दुःख गर्नुहोस्, सङ्घर्ष गर्नुहोस् है, गडले तपाईँलाई धेरै सपोर्ट गर्छ। अनि मलाई एकदम भाग्यमानी जस्तो लाग्यो क्या त्यति, ओहो मलाई त गडले हेऱ्यो। म त खास फेरि मैले भनिहालेँ अघि, म गडप्रति चाहिँ त्यति एकदम इमान्दार छैन, अनि रुचि पनि छैन क्या मलाई गड छ भन्ने अहिले पनि त्यस्तो हुन्छ, तर पनि मैले चाहिँ उहाँलाई चाहिँ अझ पनि गल्ती गरेको छु भन्ने महसुस चाहिँ छ है मलाई। म एकदम हुन्छ नि नराम्रो मान्छे हो, मैले गडप्रति चाहिँ मैले अलिकति नराम्रो व्यवहार गरेँ, विश्वास गरिनँ होइन भन्ने जस्तो लाग्छ है, अहिले पनि लाग्छ। तर पनि आज पनि मलाई एकदम thank you भन्नु मन लागेको थियो क्या, thank you God भन्नु मन लाग्यो है। धेरै धेरै धन्यवाद छ है, मेरो जीवनमा एकदम राम्रो गरिदिनु भयो तपाईँले। तपाईँ नभएको भए खासमा आज नेपालमै बसेर पनि यसरी कमाउन सक्ने, परिवारसँग बस्न सक्ने होइन। जस मेरो फ्यामिलीमा अलिकति खटपट त होला होइन, त्यही पनि जस्तै भए पनि रिसाए पनि खुसाए पनि आज परिवारसँगै छु है। अब मलाई चाहिँ फेरि कस्तो लाग्छ, हामी वैदेशिक जीवनमा गइसकेपछि चाहिँ कति दुःखहरू कति पीडाहरू हुन्छ नि त होइन, कति गाह्रो हुन्छ कि त्यहाँ पनि। ठिकै है, त्यस्तो करोडौँ त कमाएन होइन, मेरो 70-80 लाख जति चाहिँ कमाएँ मैले। क्यास पैसा मसँग 20-22 लाख कि कति थियो। त्यसपछि 51 लाखमा एउटा जग्गा किनेको थिएँ होइन, 2017मा किनेँ होला है मैले जग्गा, 17-18मा त्यस्तोमा किनेँ होला, त्यतिखेरै किनिसकेको थिएँ है।
त्यो धेरै राम्रो हो नि त होइन अहिलेको जमानामा। अब मैले फेरि अर्को कुरा भन्नुहुन्छ भने मैले त्यो पैसा कहिले पनि मेरो खल्तीमा राखिनँ है। मैले जति पनि कमाएँ सबै आमाको नाममा हालिदिएँ। जग्गा पनि मेरो नाममा छैन अझै, जग्गा पनि मेरै मम्मीको नाममा छ। यो गाडी किन्दा पनि मैले आमालाई कति रिक्वेस्ट गरेर, उहाँले त मलाई अहिले पनि कोरिया जाऊ, कोरिया जाऊ, विदेश जाऊ भनेर फोर्स गर्नुहुन्छ, तर मलाई चाहिँ मन लाग्दैन कि। किन भन्दाखेरि अब सबै कुरा त पैसा होइन नि त होइन, आफ्नो एउटा फ्यामिली छ होइन, परिवारलाई पनि समय दिनुपर्छ। त्यही हो। ल, गडप्रति चाहिँ तपाईँहरू विश्वास गर्नुहोस् है, नगर्नु चाहिँ भन्नु, विश्वास गर्नु, उहाँप्रति अलि आभारी हुनुहोस् है। तपाईँको जीवन पनि सुखमय होस्, राम्रो होस् है। यो भिडियो यहीँ अन्त्य गर्नु पर्ला, एकदम लामो भयो। कुनै कुनै कुराहरू छ भने म डिलिट पनि हानिदिन्छु है। ल साथीहरू सबैलाई तपाईँहरूको जीवन सबैको मेरो जस्तै खुसी होस्, पैसाको पनि कमी कहिल्यै नहोस् होइन, सबैको जीवन उज्जवल होस्। विशेष गरी चाहिँ जति पनि विदेशमा बस्नुहुन्छ दाजुभाइहरू, उहाँको जीवन चाहिँ एकदम कष्टकर छ कि, उहाँहरूलाई एकदम दुःख छ, पीडा छ है। एउटा त फ्यामिलीको टेन्सन हुन्छ, त्यसपछि अब तपाईँहरूलाई कराउने मान्छे छैन भने चाहिँ ठिक हुन्छ है। फेरि विदेशमा पनि कोही कराउने मान्छे छैन, कसैले गाली गर्दैन, माया गरेर काम गराउँछ भने त्यो मान्छेको त सहजै जान्छ, राम्रो जीवन जान्छ। त्यो ऊ दसौँ वर्ष बस्छ, बिसौँ वर्ष बस्न सक्छ विदेशमा होइन। जस्तै हाम्रो कम्पनीमा चाहिँ एउटा नराम्रो व्यक्तिले चाहिँ हामीलाई धेरै गाली गरेर, कराएर, चिच्याएर हुन्छ नि, एकदम दिमागै खाने गरी हामीलाई गाली गर्ने हुन्थ्यो है। अनि खेछेकी सिफाल इलाने पापमान मको थेमरी अप्स आइगो मरी अफा अथके हेजी इल्तो आने, के अरे माल्तो आने अथके आइगो भन्थ्यो क्या। यो भनेको चाहिँ अलिक नराम्रो नराम्रो शब्दहरू है। खेसेकी चाहिँ भन्दैन थियो, अलिक पछाडि भन्थ्यो। अनि धेरै दुःख लाग्थ्यो क्या त्यो गालीहरू सुन्दाखेरि, ओहो कसरी कटाउने होला जस्तो लाग्थ्यो है। जे होस् कटाइयो, राम्रै भयो, जीवनमा पैसा नि कमाइयो, अब सबै ठिकै छ अहिलेसम्म। अब फ्युचरको कुराहरू त पछि नै थाहा होला। ल साथीहरू सबैलाई धन्यवाद। तपाईँहरू विशेष गरी विदेशमा बस्ने दाजुभाइहरूलाई चाहिँ राम्रो होस्, नआत्तिनुहोस् है, एकदम राम्रो जीवन हुन्छ। तपाईँ जहाँसुकै होस् कि, यो खाडीमा होस्, चाहे मलेसिया होस्, चाहे जहाँसुकै होस् है, नआत्तिनु, तपाईँहरूको जीवन राम्रो हुन्छ। पैसा चाहिँ अलिअलि जम्मा गरेर आउनुहोस् है, पैसा चाहिँ जम्मा गरेर आउनुहोस्। यहाँ आएर केही गर्नुलाई कम्तीमा पनि 5 देखि 10 लाखसम्म कमाएर सेभिङ चाहिँ गर्नुहोस् है। सानो कन्ट्रीमा गए पनि सेभिङ गर्नुहोस्। सेभिङ नगरे भने भोलि फेरि त्यही देशमा गएर त्यही बस्नुपर्ने हुन्छ। सानो रकमबाट सुरुवात गरेँ मैले नि, मेरो टाटा 2010को गाडीबाट सुरु गरेको 5 लाख हालेर अहिले मेरो लगभग 10-12 लाख जम्मा गरेँ। यो दुई माघमा हुन्छ होला 2 वर्ष है, ट्याक्सी त्यो ऋण लिएको। अब 2 वर्षमा खर्च कटाएर 12 लाख जति सेभिङ हुन्छ मेरो होइन। ठिकै छ, राम्रै भइरहेछ। अब हेरौँ भविष्यमा के हुन्छ। ल आजलाई भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद सबैलाई है। भिडियो लामो भयो भने अल्छी नमान्नु, यदि गल्ती भुल भयो भने माफ गर्नु, क्षमा गर्नु। केही कुराहरू छ भने मलाई भन्नु। आज एकदम खुसी लाग्यो एकदम। आज पनि पैसा आएछ, अस्ति पनि आयो होइन। ठ्याक्कै 19 तारिकमा पैसा आएको थियो। आज कति तारिक हो आज? तारिक पनि हेरौँ, 10 तारिक भनेपछि लगभग यो 19 भनेपछि 20-21 दिनको अन्तरालमा 20,000 आयो युट्युबको मार्फतबाट है, 20,000 आयो। उताबाट फेरि 15,000 आयो, 35,000 जति आयो। अब खासै विदेश जाने त मन छैन होइन, त्यही पनि भोलिको दिनमा के हुन्छ थाहा छैन, जानुपर्ने अवस्था पनि आउन सक्छ। किनकि यहाँको नेताहरू राम्रो गतिलो आइदिएन है, उहाँहरूले राम्रो गर्दैन, त्यही भएर एकदम दुःख लाग्छ उहाँहरूको कारणले गरेर। अलिकति राम्रो भाषा बोलिदिने, देशको लागि सोचिदिने मान्छे आइदिएको भए हुन्थ्यो। ल जे होस् आफ्नो लागि आफूले केही गर्नुहोस्, केही गल्ती छ भने माफ गर्नुहोस् है। म जस्तो नहुनु होला, किनकि म चाहिँ अलिकति गडप्रति अलि सन्तुष्टि छुइनँ है, विश्वास त्यति धेरै लाग्दैन। त्यही पनि उहाँलाई चाहिँ धन्यवाद दिनैपर्छ है, किनकि उहाँ नभएको भए आज म कोरिया पनि हुँदैन थिएँ, मैले युट्युब पनि चलाउँदैन थिएँ, युट्युबबाट मलाई पैसाहरू पनि आउँदैन थियो होला है। अनि मेरो जीवन नराम्रो छ भनेर कहिले पनि नसोच्नु होला, एकदम गर्दै जानुहोस्, सङ्घर्ष गर्दै जानु, राम्रो हुन्छ है। सबैको एकदम यहाँ भाइहरूले एकदम म्यासेज गर्नुहुन्छ है, यो भाइहरूलाई साँच्चै धेरै धेरै धन्यवाद। तपाईँहरूको म्यासेज मैले जहिले पढिरहेको हुन्छु, त्यो म्यासेजहरू चाहिँ कमेन्ट कहिले माथि जाँदो रहेछ, कहिले तल आउँदो रहेछ, कहिले कसैको कमेन्टहरू देख्दैन है। त्यसमा पनि म माफी माग्न चाहन्छु, किनकि त्यो कमेन्टहरू मैले देख्दैन कि, कति दिनपछि आएर एकैचोटि देख्दो रहेछ है। अनि सबैभन्दा ठुलो कुरा आफ्नो परिवारसँग बसेर होइन, फ्यामिलीसँग बसेर रमाउनुहोस्। 2 दिनको जिन्दगी हो, मरेर लानु के छ, एउटा लाएको कट्टु त खोलेर जानुपर्छ है।
यो अस्थायी हो हामी यहाँ बस्ने भनेको। आफूले सक्दो राम्रो गरिदिनुहोस् है, राम्रो गर्न सक्दैन भने अरूलाई दुःख नदिनुहोस्, त्यही हो। ल एकदम लामो भयो, हस् धन्यवाद। माफी माग्छु है, भिडियो पनि लामो भएको भएर क्षमा गर्नुहोला। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्। एकदम खुसी लाग्यो भएर यो कुरा सेयर गरेको। तपाईँलाई जहिले पनि तपाईँ जहाँसुकै भड्केर हिँडे पनि, तपाईँ जहाँसुकै बिग्रेर हिँडे पनि तपाईँको लागि चाहिँ गडले केही न केही गरिदिएको हुन्छ भन्ने एउटा म्यासेज मात्रै दिनु खोजेको हो है, अन्यथा नसोधिदिनु। त्यही भएर भिडियो लामो भएको। तपाईँको लागि चाहिँ कोही मान्छे छैन, कोही नभए पनि होइन, यो संसारमा कोही नभए पनि तपाईँको लागि एउटा गडले चाहिँ केही न केही राखिदिएको छ है। आत्तिनु पर्दैन, समय आउँछ। किनकि हामी पनि 30 वर्षसम्ममा केही नगरेको भनौँ न, त्यस्तो सङ्घर्ष नगरेको मान्छे हो है। 30 वर्ष प्लस भइसकेपछि चाहिँ हामीले सङ्घर्ष गर्दै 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 30 वर्षपछि चाहिँ दुःख पाएको छु है मैले। 30 वर्षभन्दा अगाडि चाहिँ खासै त्यस्तो हार्ड काम पनि गरेको थिएन, केही पनि गरेको थिएन। तपाईँको लागि पनि गडले चाहिँ केही न केही राखिदिएको छ भन्ने एउटा इन्फर्मेसन हो। नआत्तिनु है, समय आउँछ, सब कुरा ठिक हुन्छ। सबैजना जति पनि भिडियो हेर्नु भइरहेछ, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन। तपाईँको लागि त्यो समय नआएको मात्र हो। मेरो जस्तै हुन्छ है, तपाईँलाई पनि कोही एकजना मान्छे पठाइदिन्छ कि तपाईँलाई पनि मेरो जीवनमा एउटा बहिनी पठाइदिए जस्तै होइन। आज अब मेरो जीवनमा अब सबै कुराहरू छ जस्तो लाग्छ होइन, अहिलेलाई लाग्छ। के कस्तो छ त्यो फ्युचरको कुरा फ्युचरमै हेरौँला। आजको समयसम्म चाहिँ एकदम राम्रो छ, गुड छ। त्यही भएर नआत्तिनुहोस् है, धैर्य गरेर बस्नुहोस्, निराश नहुनुहोस्, गलत कामहरू कहिले पनि नगर्नु। यो एउटा भोगाइ हो कि मेरो, यो भोगाइ भन्दैछु। गडले चाहिँ राखिरहेको हुन्छ क्या तपाईँलाई केही दिन्छु भनेर। आशा गर्नुहोस् एक दिन राम्रो हुन्छ है, नआत्तिनुहोस् ल। मलाई पनि एकदम के, मलाई त्यो कहाँबाट आएको के त्यो बहिनी कहाँबाट आएर त्यो क्वेसनहरू टक्क सिकाइदिएर 5वटा एन्सर मिलेर हेर्नु त आज म है, मसँग त 5 लाखै हुँदैन थियो कि यो ट्याक्सी किन्न म कोरिया नगएको भए त। किनकि म यहीँ यत्तिकै अल्लारे बल्लारे भएर फेल भएको भए के गर्थेँ म, अब कहीँ न कहीँ त जान्थेँ होला जानु त, त्यही पनि मेरो जीवन राम्रो हुन्थ्यो होला। त्यही पनि अझै राम्रो भयो भन्नु खोजेँ कि म। हुन त मेरो अझै राम्रो हुन्थ्यो होला, तर त्योभन्दा नै राम्रो भयो किनकि कोरिया जान पाएँ होइन। कोरियामा कमाएको थियो र त आमालाई दिएर त आमाले मलाई यहाँ आइसकेपछि फेरि मेरो 20 लाख लस भएछ क्या, 20 लाख लस भएर म जेरोमा गएर फेरि आमाले मलाई 5 लाख सापट्टि जस्तै भनौँ न दिनुभयो। त्यहाँबाट फेरि म अझै मेहनत गरेर माथि माथि आइरहेको छु है। कहिले पनि नआत्तिनुहोस्। कोरियाबाट आएपछि नि मेरो जीवन खुसी हुन्छ, सुखी हुन्छ, ए अयास हुन्छ मेरो, खतरा हुन्छ भनेर सोचेको थिएँ, तर त्यस्तो भएन नि त होइन। अझै पनि दुःख गर्नु परिरहेछ। आयो त्यो क्यास पैसा 20 लाख त मसँग झ्याम्मै सबै गएको, एक रुपियाँ थिएन, एक रुपियाँ नभएर मैले फेरि 5 लाख मागेर फेरि यो 2 वर्षमा कमाउँदै कमाउँदै माथि माथि जाँदैछु होइन। राम्रो हुँदैछ जे होस्। अब मलाई लाग्छ अहिलेको समयमा म विदेश जानु पर्दैन जस्तो लाग्छ। ल हेरौँ साथीहरू, बाई है, भोलि भेटौँ ल, नमस्ते। अब चाहिँ एकदम लामो भयो, कुनै दिन फेरि भनौँला है। यो त्यही भएर नआत्तिनुहोस् है, जीवनमा आत्तिनु पर्ने कुरा केही छैन, समय कुर्नुहोस्, तपाईँको लागि केही न केही राखिदिएको छ गडले, गडलाई चाहिँ विश्वास गर्नुहोस् है, त्यही हो। ल बाई।